हरेक वर्ष माघ 1 गतेलाई माघे सङ्क्रान्तिको रूपमा मनाइन्छ। माघे सङ्क्रान्तिमा घिउ, चाकु, खिचडीसँगै तरुल पनि खाइन्छ। तरुलको विशेष खपत हुने हुँदा यो बेलामा केही भाउ पनि बढ्ने गरेको हुन्छ। कालीमाटी तरकारी बजार समितिले जनाए अनुसार गत वर्षभन्दा यो वर्ष तरुलको भाउ केही महँगो भएको छ। तरुलको भाउ महँगो भए पनि खपतमा भने कमी आएको छैन।
कुनै तरुलहरू 50-60 रुपियाँको हाराहारीमा पनि बिक्री भइरहेको छ भने कुनै तरुलहरू चाहिँ 200 रुपियाँभन्दा माथिमा पनि बिक्री भइरहेको छ। तर सामान्यतया बढी कारोबार हुने भनेको सर्लाहीको तरुल हो। त्यो तरुल आजको दिनमा चाहिँ 80 रुपियाँदेखि लिएर 100 रुपियाँको हाराहारीमा बिक्री भइरहेको छ। र सर्लाहीबाट जुन तरुल आउँछ करिब करिब हाम्रो यहाँ टोटल आगमनको 50% जति सर्लाहीको तरुलको हुन्छ। र मूल्यको यो कुरा गर्नुपर्दाखेरि चाहिँ यो पटक चाहिँ अघिल्लो सालको भन्दा अलिकति बढी भएको हामीले देखेका छौँ।
पुसको अन्तिम दिन उछिनेर माघ 1 गते खाने हुँदा पनि यो दिन यसको खपत झ्वात्तै बढ्ने गरेको हुन्छ।
के भने हाम्रो परम्परा धर्म अनुसार, हिन्दू धर्म अनुसार यो तरुल माघी सङ्क्रान्तिमा धर्मी महिना भएको हुनाले हामीले यता पिस भए पनि हामीले छोरीबहिनीलाई कालो टिका लगाएर तिलक लगाएर यो चाहिँ खुवाउनको लागि यो जति भए पनि हामीले हालेर लानुपर्छ। साहुजीले पनि दुःख गर्नुभएको छ, धेरै कष्ट गर्नुभएको छ होइन। फाइदा कति खानुभयो र दुःख कति गर्नुभयो हामीलाई त्यो थाहा हुँदैन।
त्यो पछाडिको पताले तरुल चाहिँ ढक्को 700 हो, अनि यो गाठागुठी भएको चाहिँ 300 हो ढक्को। पताले चाहिँ 400 थियो पछिल्लो वर्ष। र यसपालि चाहिँ महँगो भएको छ, 200 पर त्यो ढकमा 200 रुपियाँ महँगो भएको छ।
घर तरुल, वन तरुल, हात्तीपाइले तरुल, सिमल तरुल, मुडे तरुल, पत्ताले तरुल, इस्कुसको जरा जस्ता विभिन्न प्रकारका तरुलहरू कालीमाटी बजारमा उपलब्ध छन्। यससँगै पिँडालु, सक्खरखण्ड आदि पनि माघे सङ्क्रान्तिमा खाने गरिन्छ। अर्थात् यस सिजनमा जे जति कन्दमूल उत्पादन हुन्छ ती माघे सङ्क्रान्तिको विशेष परिकार बन्छन्।
मुख्यतः भित्रिने भनेको सर्लाहीतिरबाट हो, तराईको जिल्लाहरूबाट हो होइन। अब यसमा चाहिँ सर्लाहीबाट भित्रिने भनेको यो घर तरुलहरू, आकाशे तरुलहरू होइन, त्यस्तै किसिमका तरुलहरू मुख्यतः भित्रिन्छ। र यसको अलावा चाहिँ अब जस्तो हात्तीपाइले तरुलहरू अब उता सुनसरी, मोरङ, झापातिरबाट हात्तीपाइले तरुलहरू र हाम्रो यो धादिङ जिल्लाबाट चाहिँ अब स्थानीय तरुलहरू, घर तरुल, वन तरुल, विभिन्न किसिमका तरुलहरू नामै लिनुपर्दाखेरि धेरै छ नाम, 8-10 वटा भेराइटीभन्दा पनि बढीको यहाँ कारोबार भइरहेको देखिन्छ।
जाडोमा रोग प्रतिरक्षात्मक क्षमता कम हुन्छ। रोगसँग लड्ने तत्त्व तरुलमा पाइने हुनाले यो समयमा तरुल खानु आवश्यक रहेको पोषणविदहरू बताउँछन्। यसमा प्रशस्त मात्रामा फाइबर पाइने हुँदा पाचन प्रक्रिया सम्बन्धी समस्याको लागि राम्रो हुन्छ।
ग्यास हुँदैन, मिठो लाग्छ, तरकारी पनि मिठो हुन्छ, यसको उसिनेर पनि तासेर खान्छ। यो सङ्क्रान्ति, माघ सङ्क्रान्तिमा तरुल चाहियो हामी नेपालीहरूको। अनि एक सालको खानु, एक महिनाको खानुपर्छ। अब 29 को सुन्यो 1 गते खाने चलन आइसक्यो, परम्परादेखि आइरहेछ।
अघिल्लो सालको पुस महिनामा चाहिँ करिब करिब 1300 टनको हाराहारीमा तरुल लगायत तरुल भित्रिएको थियो भने यो पटक चाहिँ करिब 1100 टनको हाराहारीमा अहिलेसम्म भित्रिएको छ।
विशेष गरी काठमाडौँ उपत्यकामा सर्लाही, धादिङ, गोर्खा र नवलपरासीबाट तरुल आउने गरेको छ। माघे सङ्क्रान्तिलाई दृष्टिगत गर्दै तरुलसँगै सक्खरखण्ड र पिँडालुको पनि खपत बढ्ने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ सुदिल पोखरेल, काठमाडौँ।